झापा 5मा एमाले अध्यक्ष केपी ओली र रासोपा वरिष्ठ नेता बालेन शाह बीचको प्रतिस्पर्धाले कोशी प्रदेशको निर्वाचन परिणामलाई निकै चासोका साथ हेरिन थालेको छ। झापा 5 मात्र होइन, कोशी प्रदेश नै कुनै बेला एमालेको लाल किल्ला बनेको थियो। 64 सालको निर्वाचनमा भने माओवादीले किल्ला जमायो, तर त्यो धेरै समय टिक्न सकेन। त्यसपछि पनि एमाले कोशी प्रदेशमा राम्रै पकड राख्दै आएको छ। तर अहिले परिस्थिति बदलिएको छ। बदलिएको परिस्थितिमा कोशी प्रदेश होइन, एमाले अध्यक्ष केपी ओलीको निर्वाचन क्षेत्रमै जित जोगाउनै समस्या देखिएको छ। के नयाँ राजनीतिक शक्तिले कोशीको राजनीतिक नक्सा फेरिने सङ्केत देखाएको हो? संसदीय राजनीतिमा केही ठाउँहरू यस्ता हुन्छन् जहाँ चुनाव केवल प्रतिस्पर्धा मात्रै हुँदैन, त्यो शक्ति, प्रतिष्ठा र प्रभावको लडाइँ हुन्छ। अहिलेको निर्वाचनमा कोशी प्रदेशलाई त्यसरी नै हेर्न थालिएको छ। दशकौंदेखि एमालेको बलियो किल्ला मानिएको कोशी यसपटक भने नयाँ चुनौतीको घेरामा परेको छ। नेपालको बहुदलीय राजनीतिक इतिहास पल्टाएर हेर्दा कोशी प्रदेशलाई एमालेको मुख्य आधार क्षेत्र मानिन्छ। 2048 सालको पहिलो संसदीय निर्वाचनदेखि नै एमाले कोशीमा बलियो प्रभाव कायम राख्दै आएको छ। त्यसबेला देशभर 205 निर्वाचन क्षेत्र थिए। निर्वाचनमा कङ्ग्रेसले 110 सिट जितेर बहुमत प्राप्त गर्यो भने एमाले 69 सिटसहित प्रमुख प्रतिपक्ष बन्यो। राज्य पुनर्संरचनापछिको संरचनालाई हेर्दा त्यो बेला अहिलेको कोशी प्रदेशमा पर्ने जिल्लाहरूमा एमालेको प्रभाव बलियो थियो। त्यसबेला यहाँ रहेका 41 सिटमध्ये एमाले 27 सिटमा जितेको थियो। पहिलो शक्ति बनेको कङ्ग्रेस 14 सिटमा सीमित भएको थियो। 2051 सालको निर्वाचनमा पनि एमाले कोशीमा आफ्नो पकड कायम राख्यो। देशभर एमाले 88 सिटसहित पहिलो पार्टी बन्दा कोशी क्षेत्रमा 39 मध्ये 23 निर्वाचन क्षेत्रमा आफ्नो झन्डा गाड्न सफल भयो। त्यस बखत त्यो क्षेत्रमा कङ्ग्रेसले 14 र राप्रपाले 2 सिट जितेका थिए। 2056 सालको निर्वाचनमा भने परिस्थिति केही फेरियो। एमाले विभाजनको असर कोशीमा पनि देखियो। त्यसबेला कोशीका 37 निर्वाचन क्षेत्रमध्ये कङ्ग्रेसले 20 सिट जित्यो, एमाले भने 16 सिटमा चित्त बुझाउन बाध्य भयो। माओवादी उदय र राजनीतिक समीकरण। 2064 सालको पहिलो संविधान सभा निर्वाचनसँगै नेपाली राजनीतिमा ठूलो परिवर्तन आयो। माओवादी शक्तिशाली रूपमा उदायो। देशभरका निर्वाचन क्षेत्रमध्ये माओवादीले 120 सिट जित्यो। कङ्ग्रेसले 37 र एमाले 33 सिटमा खुम्चिन बाध्य भए। कोशीमा पनि यसको प्रत्यक्ष प्रभाव देखियो। कोशीमा माओवादीले 21 सिट जित्दा एमाले 8 सिटमा सीमित हुनुपर्ने स्थिति आयो। तर 2070 सालको दोस्रो संविधान सभा निर्वाचनपछि एमाले कोशीमा बलियो पुनरागमन गर्यो। त्यस बखत कोशीमा 41 सिटमध्ये करिब आधा क्षेत्रमा एमाले जित हासिल गरेको थियो। 2074 र 2079मा पनि प्रभाव कायमै। 2074 र 2079को निर्वाचनमा पनि एमाले कोशीमा आफ्नो प्रभाव कायम राख्न सफल भयो। 2079मा कङ्ग्रेस माओवादी गठबन्धन भए पनि एमाले त्यहाँका 28 सिटमध्ये 13 सिटमा जित निकाल्दै आफ्नो उपस्थिति कायम राख्यो। यसपटक बदलिएको छ समीकरण। तर यसपटकको निर्वाचनमा समीकरण विगतभन्दा फरक छ। उम्मेद्वार चयनलाई लिएर ताप्लेजुङ, सोलुखुम्बु, मोरङ, सुनसरी लगायतका क्षेत्रमा वरिष्ठ नेताहरूलाई टिकट नदिएको भन्दै एमालेमा आन्तरिक विवाद व्याप्त छ। ताप्लेजुङमा दुई पटक चुनाव जितेका नेता योगेश भट्टराईलाई टिकट नदिएर युवा सङ्घका अध्यक्ष क्षितिज थेवेलाई उम्मेद्वार बनाइएको छ। ओखलढुङ्गामा वरिष्ठ नेताहरूलाई टिकट नदिएपछि सिङ्गो जिल्ला कमिटी नै नेकपामा प्रवेश गर्यो। पहिचान विरोधीको ट्याग। कोशीमा एमालेको जनमत बढ्नुमा नेपालको कम्युनिस्ट आन्दोलनको पहलमा पूर्वका नेताहरूको सक्रियता पनि हो। अरुण तरेर नाना तमोर तरेर भन्ने गीतले नै वामपन्थी रुझान पूर्वमा कस्तो थियो भन्ने रूपरेखालाई प्रष्ट पार्छ। तर कोशीमा एमालेलाई अप्ठ्यारो पार्ने अर्को एउटा विषय भनेको पहिचान विरोधी ट्याग पनि हो। प्रदेशको नामाकरण गर्ने बेला पहिचानवादीहरूको विरोधकै बावजुद एमाले जबरजस्ती प्रदेशको नाम कोशी राखेको आरोप छ। त्यसै विषयलाई लिएर एमाले नेता र पहिचानवादी बीच एकताका वाक युद्ध नै चलेको थियो। पहिचानको मुद्दाले कोशी महिनौ दिनसम्म पनि शान्त बन्न सकेको थिएन। एमाले नेता योगेश भट्टराई आफ्नै गृह जिल्लामा झन्डै 3 घण्टा टोयलेटमा थुनिनु परेको थियो। त्यस लगत्तै लिम्बू समुदायको आस्थाको केन्द्र मुकुमलुङ पाथिभारा देवी दर्शन केबल कार योजनाले पनि एमालेलाई त्यस क्षेत्रमा ब्याकफायर गरेको छ। पाथिभारालाई व्यापारिक केन्द्र बनाउन खोजेको, लिम्बू समुदायको आस्थामा प्रहार गरेको, स्थानीयको रोजीरोटी खोज्ने प्रयत्न गरेको जस्ता आरोपहरू एमालेमाथि छन्। यस्तै तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले सप्तकोशीमा स्टिमर चलाउन किराँत समुदायको आस्थाको केन्द्र खुवालुङ ढुङ्गा हटाउने विषय कोट्याए, जसले किराँत समुदायमा ठूलो असर गर्यो। त्यसले पनि एमालेलाई ठूलो असर गर्ने देखिन्छ। बालेन र हर्कको चुनौती। यसपटकको चुनावमा एमालेका लागि सबैभन्दा ठूलो चुनौती भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ देखिन्छन्। बालेन एमाले अध्यक्ष ओली विरुद्ध झापा 5बाट भिडिरहेका छन्, तर सक्रियता र प्रभाव कोशी प्रदेशभरि नै देखिन्छ।
यस्तै धरानको मेयरबाट संसदीय राजनीतिमा प्रवेश गरेका हर्क साम्पाङ राईले स्थापना गरेको श्रम संस्कृति पार्टीले पनि कोशीमा राम्रो प्रभाव पार्ने देखिन्छ। विशेष गरी सुनसरी, मोरङ र भोजपुर लगायतका क्षेत्रमा हर्क साम्पाङको पार्टीको राम्रो जनाधार रहेको विश्लेषण भइरहेको छ। कसको कति दाबी? यसपटकको चुनावमा कोशीमा एमाले, कङ्ग्रेस, नेकपा, रासोपा र श्रम संस्कृति बीच नै कडा टक्कर हुने देखिन्छ। अघिल्लो निर्वाचनमा भन्दा तुलनात्मक रूपमा केही कमजोर देखिए पनि आफ्नो 14 सिट सुनिश्चित रहेको एमालेको दाबी छ। यता कोशीमा निकै कमजोर मानिएको रासोपाले फेरिएको राजनैतिक परिवेशलाई आधार मानेर कम्तीमा 19 सिट आफूले जित्ने दाबी गरिरहेको छ। कङ्ग्रेसले पनि सुनसरी, मोरङ, ताप्लेजुङ, पाँचथर, इलाम, झापा 1 र 3, ओखलढुङ्गा, तेह्रथुम गरी 10 सिट जित्ने दाबी गरिरहेको छ। श्रम संस्कृति र नेकपाको पनि आफ्नै दाबीहरू छन्। यसरी हेर्दा यसपटकको निर्वाचन कोशी प्रदेशमा निकै प्रतिस्पर्धात्मक हुने देखिन्छ। एकातिर एमाले आफ्नो ऐतिहासिक गढ जोगाउने प्रयासमा छ भने अर्कोतर्फ बालेन शाहको लोकप्रियता तथा रासोपाको लहर, हर्क साम्पाङको प्रभाव र अन्य दलहरूको चुनौतीले चुनावी समीकरण झन रोचक बन्ने देखिन्छ। फागुन 21 को मत परिणामले एमालेको गढ जोगिन्छ कि नयाँ राजनीतिक शक्तिले कोशीको राजनीतिक नक्सा बदल्छ भन्ने प्रश्नको जवाफ दिनेछ।